त्यहाँको कार्य कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ, स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैर कानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छौन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिएको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिएको छ।
अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउनलाई चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि।
गोर्खा मिडिया प्रणालीको सम्पूर्ण प्रबन्धक त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ, त्यहाँ त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर भन्नु मिल्दैन।
त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ।
दर्शकवृन्द नमस्ते, साँचो साँचो च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले आज यहाँहरूसम्म एउटा बहुचर्चित विषय लिएर आएको छु, जस्तो कि रास्वपाका सभापति रबी लामिछाने को विषयमा चाहिँ उहाँले चाहिँ सहकारीमा चाहिँ सहकारीको रकम अपचलन गरेको भनेर चाहिँ नेपाली कङ्ग्रेसले संसदमा बारम्बार प्रश्न उठायो। त्यो विषयलाई लिएर संसदमा आन्दोलन पनि गर्यो। तत्पश्चात तत्कालीन सरकार जसको नेतृत्व तत्कालीन प्रधानमन्त्री प्रचण्डले गर्नुहुन्थ्यो, उक्त सरकारले एउटा संसदीय छानबिन समिति बनायो, जसमा चाहिँ नेपाली काङ्ग्रेसकाबाट दुईजना सदस्य थियो भने सत्तारूढ दलको चाहिँ बहुमत पुग्ने गरेर सत्तारूढ दलको तत्कालीन सत्तारूढ दलको चाहिँ बहुमत पुग्ने गरेर चाहिँ उक्त समिति गठन भएको थियो। कालान्तरमा गएर चाहिँ अब सरकार पनि फेरियो, संसदीय छानबिन समितिले छानबिन गरिरहेको अवस्था थियो। त्यो समितिले हिजो मात्रै समितिको प्रतिवेदन संसद सामु पेश गरेको छ, सभामुखलाई संसदमा बुझाएको छ। उक्त प्रतिवेदनका सम्पूर्ण कुरा सार्वजनिक नभए तापनि मुख्य कुरा चाहिँ उक्त छानबिन समिति रबी लामिछाने केन्द्रितै रहेको थियो भन्दा पनि अतिशयोक्तिपूर्ण नहोला, किनभने कङ्ग्रेसको मागै त्यतिखेर रबी लामिछाने उप चाहिँ संसदीय छानबिन समिति गठन गरिदिनुपर्छ भन्ने थियो। रबी लामिछाने उपरै उक्त छानबिन केन्द्रित भएको थियो। समितिले हिजो आफ्नो प्रतिवेदन संसदमा बुझायो। उक्त प्रतिवेदनलाई लिएर चाहिँ अहिले फेरि अहिलेको सत्तारूढ दलको आफ्नो दाबी छ भने प्रतिपक्षमा रहेका अहिले प्रतिपक्ष भएका रास्वपाको छुट्टै आफ्नो दाबी छ। रास्वपा के भन्छ भने सहकारी छानबिन समितिले चाहिँ रबी लामिछानेलाई चाहिँ सहकारी रकमको अपचलन गरेको केसमा चाहिँ उहाँले क्लिन चिट पाउनु भएको भनेको छ। अहिले माओवादीको तर्फबाट पनि संसद त्यो छानबिन समितिका सदस्य रहनुभएका राजन दाहाल, लेखनाथ दाहाल पनि भन्छ जसलाई, उहाँ चाहिँ के भन्नुहुन्छ भने सहकारीबाट चाहिँ पैसा ल्याउने मामिलामा चाहिँ रवि लामिछानेको हात देखिएन, तर सहकारीबाट जुन जुन 4-5वटा सहकारी छन् यो गोर्खा मिडियामा चाहिँ आएका सुप्रिम यताउता 4-5वटा के के छ, ती सहकारी संस्थाबाट आएको रकम चाहिँ जो गोर्खा मिडियामा आयो उक्त रकम चाहिँ रवि लामिछाने प्रबन्ध निर्देशक हुँदाखेरि करिब 65 करोड चाहन्छन्, उक्त रकम चाहिँ रवि लामिछानेले चलाए भन्ने कुरा चाहिँ त्यो समितिको प्रतिवेदनमा त्यहाँ रवि लामिछाने प्रबन्ध निर्देशक हुँदाखेरि उक्त पैसा चलाएको भन्ने उक्त समितिको प्रतिवेदनमा लेखिएको छ र त्यो चाहिँ कानुन विपरीत हो। सहकारीको रकम गैर कानुनी तवरले चाहिँ गोर्खा मिडिया प्रणालीमा आयो, गैर कानुनी तवरले आएको रकम चलाउनु भनेको चाहिँ त्यो गैर कानुनी क्रियाकलाप हो। तसर्थ रवि लामिछाने उप पनि कारबाही सिफारिस उक्त समितिको एउटा प्रतिवेदनको एउटा हरफमा लेखिएको छ। त्यसमा चाहिँ अब सत्तापक्षका दलहरू पनि उक्त कुरामा सहमत छन् कि रवि लामिछानेले त्यो पैसा गोर्खा मिडियामा आएको पैसा चलाए, जुन सहकारीको पैसा हो, उक्त रकम गैर कानुनी तवरले नै चलाएको हुँदाखेरि रवि लामिछाने उप अब कारबाही प्रक्रिया सरकारले चलाउनुपर्छ। यो छानबिन गर्ने निकाय, अनुसन्धान गर्ने निकाय कुन कुन छन्, उनीहरूले चाहिँ अब रवि लामिछाने उप कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गरिरहेको छ भने रासपाका सभापति खुद रवि लामिछाने नै के भन्नुहुन्छ भने मलाई जे दोष लगाइएको थियो उक्त दोषबाट म त्यसमा सहभागी थिइनँ भन्ने कुरा छानबिन समितिले नै अहिले क्लियर गरिदिएको छ। गोर्खा मिडियामा आएको रकम म त्यहाँको कर्मचारी हुँ, प्रबन्धन निर्देशक हुँ, एमडीले पैसा कुन हिसाबले ल्याए, के गरेर ल्याए, त्यो सबै कुरा मैले थाहा पाउनु विषय भएन। तसर्थ तथापि त्यसो हुँदाहुँदै पनि मैले त्यो रकम चलाए बापत चाहिँ मलाई कानुनले कतै मेरो खोट देखिएको अवस्था हुन्छ भने कानुन अनुसार म सजाय भोग्नु तयार छु भनेर उहाँले हिजो संसदमा पनि बोल्नु भएको छ। त्यही विषयले चाहिँ अहिले यो भिडियो सामग्री सानो तयार पारिएको छ। यसलाई चाहिँ सहकारी र रवि लामिछानेको विषयमा कुन कुन नेताहरूले कङ्ग्रेस, एमाले, माओवादी र कङ्ग्रेस, एमाले, माओवादी, रासोपाका सभापति खुद रवि लामिछानेले के के भन्नुभयो उक्त विषयलाई लिएर सानो भिडियो तयार पारेको छु। हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेको छु।
मान्य रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन। उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः 5वटा सहकारी होइन, सहारा, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रवाह हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन मान्य रवि लामिछानेले लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैरकानुनी तवरबाट प्रवाह भएको पुँजी गैरकानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैर कानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छौन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेको छ।
अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई, अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन, होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रबी लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रबी लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो कि त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भएर रहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ। किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु।
जस्तो सहकारीको प्रतिवेदन आयो, राष्ट्रपका सभापतिले मैले त क्लिन चिट पाएँ, मैले हिजो पनि भन्दै आएको थिएँ, हेऱ्यौ नि होइन, मेरो संलग्नता सहकारीबाट पैसा चाहिँ ल्याउनेमा रहेनछ नि भनेर जानुभयो।
ए हो, हजुर ठिकै छ।
के हो यो विषय? जनता झुक्किए के? तपाईँहरू एक पक्षले चाहिँ होइन उहाँ दोषी भन्ने, उहाँले होइन भन्नुहुन्छ, के रहेछ विषय बताउनुहोस् त। तपाईँ त हिजो समिति बन्दै गर्दा उहाँ निर्दोष भन्नेमा हुनुहुन्थ्यो, आज के छ एमाले?
सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन।
जो दोषी हुन् तिनलाई कारवाही हुन्छ र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ, अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु।
कसैको आग्रह तपाईँहरूले लामो समय छानबिन गर्नुपर्छ भन्ने पात्रले हामीले त क्लिन चिट पायौँ भनेर भर्खरै बोलेर गइसक्नु भएको छ। के छ अब कङ्ग्रेसले यत्रो समय के का लागि संसदमा आवाज उठाएको थियो, अब हामी थाहा छैन। अब कङ्ग्रेसी नेताहरूमाथि प्रश्न चिन्ह खडा भएको छ, उपसभापतिबाट सुरु गर्नुपर्छ छानबिन भन्नुभएको छ, के भन्नुहुन्छ?
पहिलो कुरा त तपाईँहरूले लाइभ सुनिरहनु भएको थियो होइन?
हजुर,
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ।
गोर्खा मिडिया हो, एमडी भएर हो।
र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ र?
जस्तो नि डाक्टर साहब, जस्तो अब एमडीको हैसियतमा चाहिँ हस्ताक्षर गरेको देखियो, यहाँले पनि त्यही भन्नुभयो र पैसा ल्याएको मामलामा चाहिँ रवि लामिछानेको त्यहाँ संलग्नता देखिएन भनेर पनि समितिले छानबिन समितिले भन्यो। भनेपछि एउटा कर्मचारीको हैसियतबाट मात्रै रवि लामिछानेले हस्ताक्षर गरेको देखिँदाखेरि सहकारीको पैसा ल्याएको त देखिएन नि त त्यसमा।
होइन, सहकार उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ, त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर भन्नु मिल्छ। अब ती कुरा त अब डिटेलमा आइहाल्छ नि।
हस् हस्।
दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो के भयो, केही सुधार गर्नुपर्ने विषयहरू छन् भने तपाईँहरूको सुझाव अनुसार त्यो विषयलाई के गर्छु, करेक्सन गर्ने प्रयास गर्नेछु। हस्, thank you.